नमस्कार दर्शकवृन्द, स्वागत छ कार्यक्रम महिला अधिकारमा। हामी यस कार्यक्रममा महिलाका अधिकारका विषयमा कानुनी पक्षमा रहेर जानकारी प्रस्तुत गर्दै आइरहेका छौँ। यसै सन्दर्भमा आज हामी निशुल्क कानुनी सहायतामा नेपाल बार एसोसिएसनको भूमिकामाथि चर्चा गर्नेछौँ र हामीसँग हुनुहुन्छ बारकी महासचिव अन्जिता खनाल। स्वागत छ यहाँलाई कार्यक्रममा।
नमस्ते, धन्यवाद।
यो निशुल्क कानुनी सहायता पछिल्लो समय एकदमै सुन्नमा आइरहेको छ। जसको चाहिँ कानुनको न्यायमा चाहिँ पहुँच छैन उहाँहरूको लागि ल्याइएको एउटा निशुल्क कानुनी सेवाको अवधारणा भन्ने गरिन्छ र यो पछिल्लो समय चर्चामा पनि रहेको छ। यसमा चाहिँ बारको भूमिका, बारले खेल्ने भूमिकामा चर्चा गर्नुभन्दा पहिला चाहिँ यो अवधारणाको बारेमा बताइदिनुहोस् न, निशुल्क कानुनी सेवाको अवधारणा।
यस्तो छ, राज्यले चाहिँ मौलिक हक अन्तर्गत नै जो मान्छेको न्यायमा पहुँच पुग्न सक्दैन त्यस्ता वर्गहरू, समुदायहरूलाई चाहिँ निःशुल्क कानुनी सहायता दिनुपर्छ भनेर मौलिक हकमै व्यवस्था गर्यो, संविधानको व्यवस्था गर्यो। संविधानमा व्यवस्था गरेपछि नेपाल सरकारकै अन्डरमा रहने गरेर नेपाल बार र त्योभन्दा अगाडि नेपाल बारले मात्रै कानुनी सहायताको लागि कानुनी सहायता अधिकृत राख्ने गरेर जिल्लाभरि नै निःशुल्क कानुनी सहायता अधिकृत राखेर त्यस्ता वर्गको लागि चाहिँ कानुनी सहायता दिने चलन चलिरहेको थियो। त्यो बारले नै होल्ड गर्थ्यो। तर त्यो नर्वेजियन एम्बेसी, नर्वेजियन बार एसोसिएसनको सहयोगमा त्यो नेपाल बारले होल्ड गर्थ्यो। पछि क्रमशः चाहिँ नर्वेजियन बार एसोसिएसनले चाहिँ त्यो आर्थिक सहायता कम गर्दै गएपछि त्यो सरकारले गभर्न गरेको छ। सरकारले गभर्न गरेपछि प्रत्येक नेपाल सरकारले कानुन मन्त्रालय अन्तर्गतको कानुन मन्त्री चाहिँ अध्यक्ष हुने, नेपाल बारको महासचिव चाहिँ सदस्य सचिव हुने गरेर एउटा बडी बनाएको छ, केन्द्रीय सहायता समिति भनेर बनाएको छ।
भनेको नेपाल सरकारले।
त्यसको जिल्ला स्तरीय समिति पनि छ, केन्द्रीय पनि छ। केन्द्रीय सहायता समितिमा चाहिँ मन्त्री हुनुहुन्छ अध्यक्ष, सदस्य सचिव नेपाल बारको महासचिव हुन्छ। केन्द्रमा चाहिँ महाधिवक्ताको कार्यालय अन्तर्गतको चाहिँ नायब महाधिवक्ताहरू कोही हुनुहुन्छ अनि बारको एसोसिएसनको सदस्यहरू हुनुहुन्छ। त्यसरी गर्दा फेरि त्यो 77वटै जिल्लामा कानुनी सहायता अधिकृत हुनुहुन्छ, उहाँलाई नेपाल सरकारले पे गर्छ, तर कानुनी सहायता चाहिँ कसलाई दिने? त्यस्तो वर्गहरूलाई दिने, जो वर्गहरू समाजमा अलिकति आफ्नो पहुँचभन्दा बाहिर हुनुहुन्छ, सीमान्तकृत वर्ग अथवा आदिवासी जनजाति वर्ग, महिलाहरू हुन्छ नि, त्यस्ता वर्गहरूलाई चाहिँ निःशुल्क कानुनी सहायता दिने गरेर हरेक बार एसोसिएसनसँग जोडेर अथवा के अरे महाधिवक्ता कार्यालयसँग जोडेर चाहिँ एउटा कानुनी सहायता अधिकृत राखिन्छ। उहाँहरूले चाहिँ पे चाहिँ कसले गर्छ? सरकारले गर्छ। मुद्दा चाहिँ कसको हेर्नुहुन्छ? त्यही वर्गहरूको मुद्दा हेर्नुहुन्छ। त्यो एउटा भयो। अर्को चाहिँ कस्तो छ भने सर्वोच्च अदालत अन्तर्गत हरेक बार एसोसिएसनमा चाहिँ वैतनिक कानुन व्यवसायी भनेर राखिन्छ। त्यसको पे सर्व अदालत अन्तर्गत हुन्छ, त्यो पनि सरकारको, तर के अन्तर्गत हुन्छ? अदालत अन्तर्गत हुन्छ। सर्वोच्च अदालतले पे गर्छ। हरेक बारमा चाहिँ एउटा अदालतमा एकवटा, दुई दुईवटा, सर्वोच्चमा दुईवटा छ वैधानिक वकिल, त्यो पनि निःशुल्क। जसले वकिल राख्नै सक्दैन, न्यायको पहुँचभन्दा बाहिर छ, त्यस्ताहरूलाई चाहिँ कानुनी सहायता दिने भनेर वैतनिक वकिल राखिन्छ। त्यो सर्वोच्च अदालत अन्तर्गत भयो, नेपाल सरकार अन्तर्गत र बार भएर चाहिँ कानुनी सहायता अधिकृत भयो। अर्को प्रोबोनो भन्ने चाहिँ त्यो पुरै कन्सेप्ट नेपाल बारको, नेपाल बारले प्रोबोनो सेवा दिन्छ। त्यो वैतनिकलाई चाहिँ हामीले के गर्यौँ, अदालतले चाहिँ पे गरेर त्यो मुद्दा हेरिदिनुहोस् है, त्यो वर्गको मुद्दा हेरिदिनुहोस् भनेर जिम्मा लाइन्छ एउटा। अर्को नेपाल सरकार र बार भएर चाहिँ ल है यो मान्छेहरू आउनुहुन्छ, त्यस्ता वर्गहरूलाई तपाईँ दिनुहोस् भनेर उहाँलाई पे गरिन्छ। दुइटै पेडवाला हो, तर प्रोबोनो चाहिँ पेडवाला होइन। त्यो प्रोबोनो चाहिँ ठ्याक्कै नेपाल बारसँग जोडिन्छ। नेपाल बारकामा जोडिएका कानुन व्यवसायीहरू, बार अन्तर्गतका कानुन व्यवसायीहरू, जसलाई चाहिँ स्वैच्छिक त्यस्ता वर्गहरूकालाई चाहिँ तपाईँहरूले चाहिँ कानुनी सहायता दिनुहोस् है, तर इच्छा आएर दिनुहोस्, तपाईँले पैसा पनि लिनु पाउनुहुन्न, हाम्रो दबाब प्रभाव पनि पर्दैन, तर इच्छा आएर के तपाईँले स्वैच्छिक रूपमा चाहिँ दिन सक्नुहुन्छ, कति दिन सक्नुहुन्छ तपाईँको भरमा पर्छ भनेर बारले एउटा रोस्टर बनाएको छ। 75वटै जिल्ला बार अन्तर्गतको, हामीसँग त 90वटा बार छ, 90वटै बार अन्तर्गतका जिल्ला बार इकाइलाई चाहिँ नेपाल बार एसोसिएसनले होल्ड गरेर हरेक वर्षमा रिन्यू गर्ने गरेर वकिलहरूलाई चाहिँ प्रोबोनो लयरको रूपमा चाहिँ स्थापित गर्दै आएछ। हामीसँग अहिले मलाई लाग्छ 1300को हाराहारीमा प्रोबोनो लयर हुनुभयो। त्यो केही वर्ष महिना अगाडि हजार हुनुहुन्थ्यो, अहिले बिस्तारै क्रमशः बढ्दै हुनुहुन्छ उहाँहरू, अहिले 1300को हाराहारीमा बस्नु भएको छ।
यसबाट सेवा पाउनेको अवस्था चाहिँ कस्तो छ अहिले चाहिँ? कति सङ्ख्यामा उहाँहरूले सेवा लिएको तथ्याङ्क छ तपाईँहरूसँग चाहिँ?
अब सेवा पाउनेको तथ्याङ्क हामीसँग तथ्याङ्क यस्तो लेन्दी प्रोसेस छ कि लिगलको लेन्दी प्रोसेस छ। म आज पनि एउटा मुद्दा बहस गरेको प्रोबोनो सर्भिसमा गरेको छु सर्वोच्च अदालतमा होइन। त्यो गरिरहँदा चाहिँ हामीसँग योभन्दा अगाडि 168जना डेस्क राखेका थियौँ हामीले, एकदम क्यालकुलेटै गऱ्यौँ होइन, प्रोबोनो लयर दिने मान्छे कति हुँदो रहेछ त, ल हिसाबै गरौँ भनेर हरेक हामीसँग भएका प्रदेश स्तरमा पनि भएका र हाम्रो डेस्कमा पनि भएको एउटा डेस्क छ बारमा 168जनालाई हामीले प्रोबोनो सेवा उपलब्ध गराएर रहेछौँ हाम्रो बार अन्तर्गत नै डेस्क हुँदा। भनेपछि पहिला हामीले चारवटै प्रदेशमा डेस्क राखेर गरेका थियौँ, त्यो बेला त धेरैको सङ्ख्यामा हुनुहुन्थ्यो, अहिले त्यति हुनुहुन्छ भने अब हामीसँग 62वटा कानुनी सहायता अधिकृत हुनुहुन्छ। त्यो 62वटा कानुनी सहायता अधिकृतमा कतिवटा मुद्दा छ भन्ने कुरो चाहिँ क्यालकुलेट गर्न पनि अलिकति गाह्रो हुँदो रहेछ कि, प्राविधिक टेक्निकल प्रब्लम हुँदो रहेछ। तैपनि त्यो वर्गसँग जोडेका धेरै मुद्दाहरू छन् भने प्रोबोनो लयरको हकमा त हामी आफै छौँ। एक महिनामा एउटा महिनामा चाहिँ म 10वटा प्रोबोनो गर्छु भनेर बसेका छौँ भने त्यस्तो त कति हुन्छ कति हुन्छ। तर हामी त्यो मात्रै होइन, हामीले महिला आयोगमा महिलाहरू जो जानुहुन्छ नि, महिला मात्रै जानु अरू पनि जानुहुन्छ, त्यस्ता वर्गहरूको लिगल एडको रूपमा चाहिँ नेपाल बार एसोसिएसनले त्यो हेर्छ। त्यसको सङ्ख्या वर्षमा 20, 25, 30 हुन्छ।
कस्ता मुद्दामा पाउने भन्ने पनि होला होइन, के छ यसमा चाहिँ?
त्यस्तो छैन, त्यो मुद्दाको प्रकृति भन्ने कुरो हुँदैन। तर हामीलाई के थाहा छ भने यो महिला सीमान्तकृत वर्गहरू जुन मान्छेको न्यायमा पहुँच पर्दैन त्यस्ता मान्छेहरूको चाहिँ धेरैजसो फ्यामिलीसँगको डिस्प्युट मुद्दाहरू पर्दो रहेछ कि। मैले पनि अहिले खुतलिरहेको छु के के रहेछ त यो भनेर त्यो सानो मुद्दाहरूसँग जोडियो उनीहरूको फ्यामिली मुद्दा, घरेलु हिंसाका मुद्दाहरू होइन, महिला हिंसाका मुद्दाहरू, त्यस्ता मुद्दाहरू चाहिँ पर्छन्। जग्गा जमिनका मुद्दाहरू पनि नपरेका होइन, हामीसँग जति पनि छ। तर बिस्तारै रिटसँग जोडिएका सर्वोच्चसँग जानुपर्ने मान्छेहरूले पनि अहिले कस्तो हुँदो रहेछ भने महिलाको मुद्दा चाहिँ महिलाले हेर्छ अथवा महिलाले चाहिँ त्यस्तो वर्गहरूको मुद्दाहरू महिलाले नै हेर्छ भन्ने कुरो कन्सेप्ट रहेछ के। म नेपाल बारमा छु, नेपाल बारमा छु, अहिले नेपाल बार महिला छ अरे महासचिव, त्यहीँ जानुपर्छ भने यति धेरै मुद्दाको लर्को हामीले भेट्यौँ होइन। त्यो मुद्दालाई हामीले मैले आफूले होल्ड गर्न नसके डेस्क राख्यो कि, डेस्क नै राखौँ, तल बसेर एउटा लयरले हेर्छ भनेर राख्यौँ भनेपछि हामीसँग बिस्तारै कन्सेप्ट चाहिँ लिगल एडबाट आउने मुद्दाहरू, लिगल एडहरूको लयरहरूले हेर्ने मुद्दाहरू पनि अब चाहिँ ठुलो मुद्दा पनि हेर्छ भन्ने कुरो कन्सेप्ट बढ्यो। तर हेर्ने मुद्दा भनेको चाहिँ फ्यामिली डिस्प्युट, जग्गा जमिनसँग जोडिएका बिस्तारै क्रिमिनल मुद्दाहरू पनि आउन थालेको छ। किनभने त्यो सरकारवादी हुने हुँदा त्यो चाहिँ अलिकति सरकारसँगै जोडिने हुन्छ नि त उनीहरूको त वादीका मुद्दाहरू। त्यस कारणले गर्दा हामीसँग पर्टिकुलरली धेरैजसो चाहिँ जग्गा जमिन र महिलासँग जोडिएका, अंशसँग जोडिएका, सम्बन्ध विच्छेदका मुद्दाहरू चाहिँ धेरै हेर्ने गर्दा रहेछौँ।
प्रक्रिया चाहिँ कसरी आउन सक्नुहुन्छ?
लिगल एडमा लिगल एड लयरलाई भेट्नुहुन्छ उहाँहरूले। लिगल एड लयरलाई भेटेपछि त्यो उहाँको आफ्ना समस्याहरू सेयरिङ गर्नुहुन्छ। त्यो उहाँको क्लाइन्ट हुनुभयो होइन, तर सिधै आउनुहुन्छ उहाँ, क्लाइन्ट हुनुभयो तर पे गर्नु पर्दैन कि लयरलाई, पे गर्नुहुन्न एउटा कुरो लिगल एडको चाहिँ।
उहाँहरू सिधै पनि आउन सक्नुहुन्छ कि?
अब वैतनिक वकिलको सन्दर्भमा वैतनिक वकिलकोमा सर्वोच्चमा मुद्दा परिरहेछ, लयर राख्न सक्नु भएन भने सर्वोच्च अदालतको बेन्चमा गएर उहाँले सेयरिङ गर्नुहुन्छ, म चाहिँ लयर राख्न सकिनँ भने लयर राख्न नसके एउटा निवेदन दिनुहोस् न त भन्नुहुन्छ बेन्चले। त्यो बेन्चको आधारमा चाहिँ उहाँलाई चाहिँ वैधानिक वकिलको सुविधा दिने भनेर डिसिजन आदेश गरिन्छ। त प्रोबोनो
कसैले चाहिँ उहाँले शुल्क तिर्न सक्नुहुन्न भने चाहिँ उहाँलाई चाहिँ कसरी तपाईँ भन्न चाहनुहुन्छ कि यो प्रक्रियाबाट आउनुहोस्, तपाईँले निःशुल्क चाहिँ कानुनी उपचार पाउनुहुन्छ भनेर?
होइन, त्यो उहाँहरू आफैले आउनुहुन्छ, म पैसा तिर्न सक्दिनँ भनेरै आउनुहुन्छ। बारमा उहाँले लिगल एडमा जाने मान्छेहरूले थाहा पाउनु भएको छ कि अहिले नेपालमा चाहिँ अब हाम्रो राज्यभित्र लिगल हामी पैसा नहुनेहरूसँग पनि राज्यले व्यवस्था गरेको छ, त्यो त फन्डामेन्टल राइट नै हो होइन। त्यसपछि त्यो जिल्लाको कहाँ छ भने बार इकाइहरूसँग जोडिनुहुन्छ कि उहाँहरूले। बार इकाइलाई जोड्दा बारमै एकजना त लिगल एडको लयर हुनुहुन्छ, त्यहीँ अदालतको वैतनिक वकिल हुनुहुन्छ। भनेपछि उहाँहरूले जाने माध्यम मतलब जाने कुरो चाहिँ डाइरेक्ट उनीहरू वकिलसँगै जानुहुन्छ, तर त्यो लिगल लयर, लिगल एडको लयर हो भन्ने कुरो उहाँलाई थाहा हुन्छ। त्यो
जनचेतना पनि एकदमै प्रमुख कुरा रहन्छ यसमा चाहिँ, जानकारीको चाहिँ।
हो एकदमै हो।
त्यस्तो सचेतनाको लागि केही कार्यक्रमहरू पनि गर्नुभएको छ तपाईँले चाहिँ?
सचेत कार्यक्रम लिगल एडको एकदमै एवारनेस प्रोग्राम कम भयो भन्ने कुरा उठ्यो। हामी मिटिङमा बस्दा पनि उठिसकेपछि होइन हामी अब के गर्ने भने जहाँ जहाँ स्थानीय निकाय छ, न्यायिक समिति छ नि, हामीसँग भएको pro bono lawyer, legal aid lawyer अनि वैधानिक वकिलको नम्बरै सेन्ड गरिदिने। अब हामीले चाहिँ अहिले के सोचेका छौँ भने हरेक बार इकाइमा चाहिँ तपाईँहरूलाई कानुनी सेवा दिन हामी तयार छौँ भन्ने लिगल एड लयरको नाम लेखिदिने, प्रोबोनोको नाम लेखिदिने, त्यो चाहिँ रोस्टरभित्रै पर्छ। त्योभन्दा अगाडि कति त यो न्यायमा पहुँच कार्यक्रमसँग जोडेर रेडियोमा पनि कार्यक्रमहरू गर्ने, धेरै कार्यक्रमहरू हामी प्रदेश स्तरीय कार्यक्रमहरू पनि गर्छौँ, सम्मेलनहरू गर्छौँ। त्यसले गर्दा प्रचार प्रसार धेरै नै छ अहिले यसको।
तर अझै पनि सहज त हुन सकेको छैन यो निःशुल्क।
सहज चाहिँ किन भएको छैन?
जुन तपाईँले चाहिँ त्यो सङ्ख्या बताइरहँदाखेरि पनि हाम्रो त एक त कानुनी जटिलता यहाँ आफैले भनिसक्नु भएको छ, एकदम लेन्दी प्रोसेस छ भनेर भन्नुभएको छ, त्यसमाथि फेरि महँगो पनि छ फेरि होइन।
हो हो हो।
जतिलाई सेवा दिइराख्नु भएको छ त्यो एकदमै सकारात्मक पनि छ, त्यसका साथै फेरि जति हुनुपर्ने त्यो हुन सकेको छैन।
प्रोजेक्टको हिसाबमा पनि हामीसँग धेरै एनजिओहरू हुनुहुन्छ, योसँग काम गर्ने एनजिओहरू पनि हुनुहुन्छ, नभएको होइन, होइन। त्यो हुँदै गर्दा पनि कस्तो कन्सेप्ट डेभलप हो भने मैले पैसा नतिरेर मेरो वकिलले कामै नगरे हो कि, मेरो वकिललाई पैसा तिरेन भने काम न्याय नै पाइँदैन कि भन्ने कुराको साइकोलोजी डेभलप चाहिँ भएको छ। तर त्यो साइकोलोजीलाई चिर्नलाई हामी अगाडि बढिरहेछौँ, त्यो बढ्नै पर्छ। किनभने मानव अधिकार आयोगको सबै मुद्दा हेर्छौँ हामीले। अब जति मुद्दा आउँछ त्यो सबै बारले हेर्छ। बारले हरेक बारभित्र छिरेका मान्छेहरू त्यसै नफर्किने हिसाबले त्यहाँको कार्य समितिकै साथीहरूले पनि हेल्प गरिरहनुहुन्छ होइन। त्यति मात्रै होइन, अब यस्तो फन्डामेन्टल इस्यु हो नि यो त, मौलिक हकभित्रको हो, संविधानसँग जोडिएको विषय हो। हरेक स्थानीय निकायहरूले पनि यसलाई प्रचारमा ल्याइरहेछन् कि, त्यस कारणले गर्दा अब चाहिँ यसको प्रचार कम हुने भन्ने कुरो हुँदैन। तर प्रोसेस लेन्दी छ, अहिले न्याय दिएर अहिलेको अहिले पाइँदैन कि, समस्या त्यहाँ छ नि हाम्रो। अहिले न्याय दियो अहिलेको अहिले न्याय पाउन सक्नुहुन्न, उहाँहरू भौतारिने अथवा अलिकति चिन्तित हुने, कतै गएर हुन्छ कि भन्ने कुरा चाहिँ हुन्छ। त्यसले गर्दा चाहिँ अलिकति समस्या परेको छ। तर एउटा मुद्दाको लागि
तपाईँहरूले पनि त यसमा त पहल गर्न सक्नुहुन्छ नि, जुन न्याय नपाउने ढिलो पाउने अवस्था छ नि।
होइन, प्रोसेसै त्यस्तो छ हामीसँग। एउटा मुद्दा दर्ता गरेर त्यो म्यादै जानलाई, आज भर्खर पनि म एउटा मान्छेसँग डिस्कस गरिरहेको थिएँ कि म्यादै जानलाई कति टाइम लाग्छ त्यो सरकारी प्रोसेस, अदालती प्रोसेसमा, त्यसपछि 21 दिनको म्याद हुन्छ होइन, फेरि थमाउने म्याद हुन्छ। मान्छेलाई कस्तो छिटो न्याय चाहिएको छ कि, यति छिटो आजको भोलि न्याय दियो भने हुन्थ्यो,
कुनै त हाम्रो यति संवेदनशील केसहरू हुन्छन् कि त्यो हामी प्रक्रियामा जाँदा जाँदै त्यो मान्छे पनि कहिलेकाहीँ त नहुन पनि सक्छ।
हुन्छ एकदमै। त्यो कुरो नभएको होइन, एकदम चाहिँ हामीसँग त्यो चाहिँ हाम्रो कानुनी कुरा हो होइन।
त्यस्ता गम्भीर विषयमा पनि हामीले त्यसलाई प्राथमिकतामा राख्न सकिरहेको छैनौँ अहिले पनि।
त्यो त एकदम प्रोसेस लेन्दी प्रोसेसले हो, त्यसलाई हामीले कानुनी रूपमै संरचनागत रूपमा हामीले त्यसलाई सुधार गर्नुपर्छ।
कसरी पहल गर्नुहुन्छ तपाईँले चाहिँ बारको तर्फबाट यस्ता मुद्दाहरूलाई चाहिँ?
जस्तो हामीसँग सुन्नु न, यस्तो हो, यसको लागि चाहिँ हामी टाइममा जस्तो मिडियाबाट अनलाइनबाट म्याद बुझाउने कामहरू गर्ने होइन, अनलाइन प्रोसेसहरूलाई अलिक छिटो गरिदिने। त्यो गर्दा पनि कस्तो हुँदो रहेछ, सबैजना आइटीले विज्ञ हुँदैन रहेछ, जानेको पनि हुँदैन रहेछ होइन। हाम्रो संरचनागत रूपमा हामी कस्तो अलिकति डेभलप नभएकै जस्तो देखिन्छ कि, त्यो डेभलप नभए जस्तो भनेको आइटीमा कसै जस्तो आइटीमा हामी तारिक लिन सकिन्छ, म्याद बुझ्न सकिन्छ, आइटीको डेभलपमेन्ट अदालतले गरेको छ, तर हामी मुद्दा दर्ता गर्न सकिन्छ, तर त्यो प्रोसेसमा हामी छैनौँ कि, त्यहीँ गएर ढोकामै गएर मुद्दा दर्ता गरेर तारिक
हामी अभ्यस्त भइसकेका छैनौँ सुरुवाती चरण। त्यो त बुझाउनु त फेरि राज्यको दायित्व रहन्छ यसमा, लगायत तपाईँहरूले पनि यस्ता जनचेतनाका त कामहरू गर्नुपर्ने हुन्छ।
राज्यले हामीले गर्ने कुरा गरेका छौँ होइन। सूचना हेर्नु पर्यो, सूचना पनि हामीले दिने गरेका छौँ र राज्यको तर्फबाट पनि गरेका छ, अदालतको तर्फबाट पनि गर्दा गर्दै पनि भएको छ। तर प्रोसेस भनेको बिस्तारै प्रोग्रेसिभ हुन्छ कि, प्रोग्रेसिभ रूपमा नभएको होइन। हामीले मै 3 वर्ष आइसक्दा पनि मैले हेरेको कुराहरू धेरै परिवर्तन देखाएको छु कि मैले। त्यही भएर प्रोसेस हामी भिक्टिम भएर हेर्दा एउटा कुरो देखिन्छ होइन, किनभने आफूलाई पीडा छ नि त, त्यो पीडाको रिजल्ट चाँडै खोजिन्छ। तर हामी बाहिर बसेर हेरिरहँदा चाहिँ त्यसलाई चाहिँ बिस्तारै प्रोग्रेस भएको छ भन्ने कुरो लाग्छ।
सो निःशुल्ककै हामीले कुरा गरिरहँदाखेरि चाहिँ यसको एउटा उद्देश्य यहाँले भने जस्तो कोही पनि कानुनबाट चाहिँ वञ्चित हुन नपरोस्, कानुनको न्यायबाट चाहिँ भन्ने उद्देश्यका साथ चाहिँ पछिल्लो समय चाहिँ धेरै कामहरू पनि सुरुवात भएका छन्। सर्वोच्चले पनि गरेको छ, यहाँहरूले पनि गर्नुभएको छ होइन, त्यो देख्न पनि पाइन्छ। तर जुन लक्षित वर्गको लागि यो अवधारणामा काम भइरहेको छ उहाँहरूसम्म पुग्न सकेको अवस्था चाहिँ छैन। अब चाहिँ तपाईँहरूले कसरी उहाँहरूलाई अझै नजिक ल्याउने, न्यायको पहुँचमा ल्याउने केही त्यस्तो योजनाहरू बनाउनु भएको छ?
यस्तो छ, हामीले धेरैचोटि के चाह्यौँ भने बारमा आएपछि कमसेकम सबै वडा वडामा चाहिँ लिगल एड प्रोग्राम चाहिँ चलाइदिए हुन्थ्यो। कमसेकम वकिलसँगको संवाद कार्यक्रमहरू चाहिँ वडा अध्यक्षले उपाध्यक्षहरूले त्यो कार्यक्रमलाई चाहिँ चलाइदिए हुन्थ्यो। धेरै कोसिस गऱ्यौँ होइन, कोसिस गरिरहँदा पनि त्यो पहिला त्यो कार्यक्रम बारले चलाउँथ्यो, त्यो बारले चलाउँदा धेरै मान्छेहरूको बारसँग जोडिएको धेरै कुराहरू त्यहाँभित्र छ कि, तर बिचमा अलिक कटअप भएछ। कटअप भएपछि हामीले अहिले हामीलाई जुन प्रोजेक्ट हामीले गरिरहन्छौँ नि, त्यो प्रोजेक्टसँग पनि अनुरोध गऱ्यौँ कि हामी त्यो जस्तो जनतासँग जोडिनको लागि लिगल एड प्रोग्राम लिएर जान्छौँ हामी, त्यसको लागि सहयोग गर्नुभन्दा उहाँहरूले चाहिँ कस्तो गर्नुभएको छ भने स्थानीय निकायले नै लिगल एडको प्रोग्राम चलाइरहनु भएको छ कि स्थानीय निकायले जनतालाई कस्तो कानुनी सचेतना चाहिन्छ भन्ने कुरा उहाँहरूले प्रोग्रामहरू चलाइरहनु भएको छ। धेरै प्रोग्रामहरू छ, नभएका प्रोग्राम होइन, तर हामी बारसँग चाहिँ उहाँहरूसँग जोडिने माध्यम भनेको प्रोग्राम मात्रै भएको छ। उही कार्यक्रमको लागि कार्यक्रम गरेका छौँ र उहाँहरू आउँदा हामीले फर्काउन सकेका छैनौँ, तर उहाँहरूको लागि ठुलो भोलुममा कार्यक्रम गर्न सकेका छैनौँ। तर कन्सेप्ट के हो भने अब हामी प्रदेश स्तरीय संरचनामा गइसकेका छौँ, हामीसँग 3 तहको सरकार छ होइन। स्थानीय निकायले यसलाई बुझाउने हो भने धेरै ठुलो फाइदा हुन्छ। तर स्थानीय निकायले बुझाउँ किनभने जनतासँग उनीहरू त जोडिएको हुन्छ नि, जनताले एउटा डक्टर खोज्न पऱ्यो भने आफ्नो प्रतिनिधिसँग खोज्छ, एउटा लयर खोज्न पऱ्यो भने प्रतिनिधि खोज्छ होइन। त्यस कारणले गर्दा यो कानुनी हामीले राज्यले चाहिँ फन्डामेन्टल इस्युको रूपमा चाहिँ अधिकारको रूपमा कानुनी सहायतालाई ल्याएको छ। तपाईँहरूलाई 3 तहको प्रकारको कानुनी सहायता दिइन्छ, तपाईँहरू जान सक्नुहुन्छ भन्ने कुरो चाहिँ स्थानीय निकाय प्रदेश सरकारले अलिकति वाइड रूपमा लग्यो भने बार त चलिरहेछ, हरेक प्रोग्राम गर्छ बारले होइन। जस्तो अहिले 4वटै प्रदेशमा प्रोबोनोको कार्यक्रम ट्रेनिङ दियो होइन, ट्रेनिङमा त्यस्ता व्यक्तिहरूले आयो मुद्दाको रूपमा पनि हेरिरहेछ। हामीले कस्तो रहेछ भने त्यो वर्ग लक्षित कार्यक्रम गर्नलाई चाहिँ अलिकति नसकेको वर्ग पनि हत्या आउन नसक्ने कि, आफ्नो पीडालाई खुलेर भन्न नसक्ने कि।
त्यो वर्ग चाहिँ खुलेर आउन नसक्ने हैन, जस्तो आफ्नो पीडा भन्न नसक्ने कतिपय अवस्थामा त उहाँहरू चाहिँ कानुनी उपचारमा जान सक्ने वातावरण नै हुँदैन, जान सक्नुहुन्न उहाँहरू चाहिँ। यहाँले भने जस्तो यो अवस्थामा चाहिँ त्यो जो पीडित हुनुहुन्छ उहाँको लागि एक त पहुँचको कुरा रहन्छ, अर्को कुरा चाहिँ उहाँ बाहिर आउने कुरा रहन्छ हैन। त्यस पछाडि हुने कुरा भनेको चाहिँ उसको सुरक्षाका कुराहरू होलान्, उसको पुनर्स्थापनाका कुराहरू होलान् समाजमा। जब मुद्दा लडिसकेपछि चाहिँ यी सम्पूर्ण कुराहरू चाहिँ एकदमै जोडिएको हुन्छ आपसमा।
हो हो,
यसको लागि चाहिँ तपाईँहरूले पनि केही गर्नुभएको छ कि?
त्यति धेरै पैसाको प्रोजेक्ट छैन होइन। प्रोजेक्ट पनि जस्तो पहल गर्नको
जस्तो यहाँहरूले पहल गरिदिने अथवा झकझकाउने सम्बन्धित निकायसम्म,
लागि जस्तो महिला आयोगमा उठेका विषयवस्तु, भिक्टिम गएर सेयरिङ गरेका विषयवस्तु, महिला आयोगबाट कति ठुलो एक्सपेक्टेसन हुन्छ नि महिलाहरूको, त्यो विषयवस्तुको सन्दर्भमा सम्म हामी छौँ एकदमै।
हजुरहरू त समन्वयकारीमा भूमिकामा हुनुहुन्छ नि।
जस्तो तपाईँहरूका महिला आयोगका विषयवस्तु आयो भने हामीलाई पठाउनुहोस्, हामी वकिल खोज्ने काम हाम्रो हो, हामीले गऱ्यौँ होइन। अथवा हामीले कार्यक्रमले हाम्रा प्रदेश वाइज हामीले गरेको कार्यक्रमले चाहिँ जनचेतना के अरे बढाउने काम गरेको छ। तर के हो भने जस्तो हजुरले भनेकै जस्तो मुद्दा गरिसकेपछि त्यही घरमा बस्नुपर्छ, घरमा बस्नै मिल्दैन, कहाँ जाने? अन्तिम भएपछि मुद्दा लिएर आउनुहुन्छ होइन, अन्तिम भएपछि आउँदा उहाँहरू त सडकमै हुनुहुन्छ नि त, त्यो सडकबाट कहाँ लाने हो?
कतिपय अवस्थामा त डर, तरास, धम्कीको पनि सामना गर्नु परेको हुन्छ।
अन्तरिम क्षतिपूर्तिको व्यवस्था छ, एकदम अन्तरिम क्षतिपूर्तिको व्यवस्था पनि छ, तर त्यो लिएर जाँदासम्मको अवस्थामा उहाँहरूले हिँड्दा डुल्दा वकिल भेट्दा नै उहाँहरूको लाग्ने खर्च, खानपिन समस्याहरू छन्। हो, त्यसको लागि स्थानीय निकायले अहिले स्थानीय निकायमा मेलमिलापको कन्सेप्ट ठुलो छ नि त, स्थानीय सरकारले गर्नुपर्ने कुराहरू त कति धेरै छ नि त, त्यहीँबाट यसलाई सुरुवात गरेर इन्डिङ गर्ने हो भने त्यति धेरै त्यो वर्गहरूले चाहिँ अन्यायमा पर्नुपर्ने स्थिति हुँदैन। किनभने कन्सेप्ट के हो भने स्थानीय सरकार भनेको सरकारै हो नि, त्यो सरकारले कति ठुलो काम गर्न सक्ने जुरिस्डिक्सन छ, प्रदेश सरकारको त्यत्तिकै छ होइन। त्यस कारणले गर्दा स्थानीय निकायसँग जोडिएका मुद्दाहरू सबै मेलमिलापसँग जोडिन्छ नि त, आफ्नै प्रतिनिधि हुन्छन्, मेलमिलाप गराइन्छ, सल्युसनहरू कति धेरै छ नि त। त्यो विषयमा चाहिँ स्थानीय निकाय अलि धेरै अगाडि बढ्यो भने यो खासै प्रब्लम पर्छ भन्ने लाग्दैन।
अर्को एउटा प्रमुख समस्याको रूपमा रहेको जति पनि फैसलाहरू हुन्छन् त्यो कार्यान्वयनमा चाहिँ एकदमै भनौँ न प्राथमिकतामा नपर्ने अथवा धेरै जस्तो चाहिँ कार्यान्वयन हुन नसक्ने अवस्था रहेको देखिन्छ पछिल्लो समय चाहिँ तथ्याङ्कहरूले चाहिँ।
हो,
यसमा तपाईँहरूले चाहिँ यो फैसला कार्यान्वयन भनेको त एकदमै महत्त्वपूर्ण हुन्छ हैन, किन भन्दा जब एउटा व्यक्तिले चाहिँ न्याय पाएको अनुभूत भनेको नै फैसला कार्यान्वयनबाट गर्ने हो। यो अवस्थामा चाहिँ बारले त्यो फैसला कार्यान्वयन गराउनको लागि खेल्ने भूमिका पनि महत्त्वपूर्ण रहन्छ। के छ अहिले चाहिँ तपाईँहरूले चाहिँ के गरिराख्नु भएको छ?
यस्तो छ अब यो फैसला काम आफ्टर the decision है, आफ्टर the decision फेरि सुरुवात मुद्दासँग जोडिन्छ कि त्यो कार्यान्वयन पनि एउटा मुद्दै जस्तो हुँदो रहेछ होइन।
कतिपय अवस्थामा त अझै पनि थाहा छैन कि यो फैसला कार्यान्वयनको प्रक्रिया फेरि अर्को हुन्छ भन्ने धेरैजनालाई।
होइन, त्यो त एकदम फैसलामा लेखेको हुन्छ होइन।
तर हामीले फैसला कार्यान्वयन गर्ने भनेको पनि फेरि मुद्दाकै सुरुवात गर्ने हो कि प्रोसेस फेरि लेन्दी हुन्छ होइन। मिल्दा त्यही विषयलाई पनि मिल्ने हो भने एकदमै छोटो हुन्छ। मेलमिलाप ऐनले अदालतलाई पनि एकदमै मेलमिलाप गराऊ है, मुद्दा मेलमिलाप गराऊ भनेको कारण पनि त्यही हो। अब हामीसँग ठुला विषयवस्तुसँग जोडिएका विषयवस्तुहरू त्यही कार्यान्वयन गरेर अड्केका धेरै छन्, नभएका होइन, हजुरले भने जस्तो धेरै छन्। तर हामीले के गर्ने भने बारले मुद्दालाई थोरै बनाउन, बेन्चलाई सहजीकरण गर्न, बार बेन्चको सहजीकरण गर्न अथवा इस्युलाई चाहिँ अझै कन्सेप्ट क्लियर गर्नलाई चाहिँ भूमिका खेल्न सक्छ। तर भएको ऐनलाई चाहिँ अब यो ऐन बनिसकेका ऐनलाई चाहिँ अर्कै ऐन बना भन्न त बारले पनि सक्दैन नि त। उही प्रोसेसलाई चाहिँ लेन्दी भन्दा कम लेन्दी बना, यति धेरै मुद्दा छ यसलाई कम गर भन्ने कुरामा चाहिँ बारकै अध्यक्ष बसेर मुद्दा व्यवस्थापन समिति बसेर अध्यक्ष नै आफ्नो सदस्य हुनुहुन्छ त्यहाँ होइन। त्यसरी कम गर्ने कुरा त धेरै गरेको छ। तर हामीले फैसला कार्यान्वयनको हकमा चाहिँ पक्ष नै आफै लाग्नुपर्ने हुन्छ कि त्यो पक्षले आफूलाई त्यत्रो लामो समय मुद्दा गरिसकेपछि उसको त एचिभ्ड हो नि त, त्यो त एचिभ्डको लागि त उसले आफूले लाग्नुपर्ने छ। तर कार्यान्वयनको विषय मुद्दासँगै जोडिन्छ, फेरि मुद्दै सुरुवात हुन्छ। अनि मान्छेले के गर्छ, फैसलाले पाएँ तर मैले कानुनले पाएन, त्यो स्वाभाविक हो।
कागजी रूपमा मात्रै उसले न्याय पाएको हुन्छ।
कागजी रूपमा न्याय पाएँ मैले पाइनँ भन्छ, त्यसलाई चाहिँ अब त्यो त लिगल्ली प्रोसेस हो। त्यो लिगल्ली प्रोसेसलाई बारले ऐन बनाउन सक्दैन।
यहाँहरूले कसरी सहजीकरण गर्न सक्नुहुन्छ?
त्यसलाई सहजीकरण गर्नलाई कुनै मान्छे हामीसँग आउनुभयो, त्यसलाई उहाँलाई कुनै त्यो अदालतको प्रोसेसले उहाँलाई गाह्रो परेको छ भने त्यो चाहिँ सहजीकरण गर्न सक्छौँ हामीले।
धेरै राम्रा राम्रा सकारात्मकहरू कामहरू पनि गरेका छौँ, उद्देश्य पनि राखेका छौँ। बारले चाहिँ योजना पनि बनाएको कुरा यहाँले भनिसक्नु भएको छ होइन। अझै राम्रोसँग चाहिँ लक्षित वर्गसम्म चाहिँ प्रभावकारी रूपमा पुर्याउने भन्ने कुरा पनि यहाँले राख्नु भएको छ। अब यति हुँदाहुँदै पनि लक्षित वर्गले न्याय नपाएको अवस्था त छँदैछ होइन। चुनौती के रहेछ यसमा चाहिँ?
यो चुनौती चाहिँ कस्तो रहेछ भने हामीले जस्तो न्यायको रिजल्ट भनेको एकदम ओरिएन्टेड हुँदो रहेछ कि, एकदम ट्याक्टफुल ओरिएन्टेड रिजल्ट हुनु जरुरी छ कि। हामी एउटा मुद्दा महिलाले अंश मुद्दा माग्छ, घर छोड्छ, श्रीमान छोड्छ होइन, बस्ने ठाउँ छैन उसलाई होइन। त्यो नहुँदा चाहिँ उसले त्यो मुद्दालाई लिएर जाउँ कि फेरि एकदम कम्प्रोमाइजिङमा फेरि त्यो परिवारसँग बसौँ भनेको एकदम च्यालेन्जेस रहेछ कि। त्यस्तो अवस्थामा चाहिँ मलाई विशेष गरी महिला आयोगसँग जोडिएर भन्न मन लाग्छ कि उहाँहरूले चाहिँ एउटा हाउस बनाउनु पऱ्यो कि त्यस्तो महिलाहरूको राख्ने, उहाँहरूले चाहिँ आरक्षणको लागि बस्नको लागि कुनै एउटा त्यस्तो व्यवस्थापन गर्नु जरुरी छ। उहाँले धेरै कोसिस पनि गर्नुभएको छ तर सक्नु भएको छैन कि उहाँले कोसिस गर्नुभएको छ। फेरि महिलाको हकमा त्यो हो भने पुरुषको हकमा पनि लागु हुनसक्छ कि, तर हामीले के हेरिरहेको छौँ भने महिलाहरू चाहिँ आर्थिक रूपमा सक्षम हुँदैनन् भन्ने कुराको कन्सेप्ट हेरिरहेको छौँ, स्वीकार गर्दैन।
समाजले पनि सहज स्वीकार्दैन।
तर अहिले नयाँ जेनेरेसनलाई हेर्ने हो भने धेरै चेन्जेसहरू छ, धेरै चेन्जेस छ।
हजुर।
हामीले हिजोकोलाई तुलना गरेर अहिलेलाई हेऱ्यौँ भने चाहिँ धेरै फरक छ। तर हामीले अहिले हेर्दा जुन वर्गलाई हेरेर हामीले कानुन बनाइरहेछौँ, अहिले कुरा गरिरहेछौँ नि, त्यो वर्गको लागि चाहिँ च्यालेन्जिङ छ। त्यसको लागि चाहिँ हामीले छुट्टै आरक्षणको लागि बस्ने व्यवस्था गर्नुपर्ने, महिला आयोगले व्यवस्था गर्नुपर्ने, अथवा त्यही घरमा बसेर मुद्दा लड्दा पनि अन्तरिम क्षतिपूर्ति दिन पाइन्छ। त्यो व्यवस्थालाई चाहिँ एकदम छिट्टो दिनुपर्ने। जस्तो आज मुद्दा लड्यो, भोलि उनलाई अन्तरिम क्षतिपूर्ति दियो भने कमसेकम बसुन्जेल खाना चामल माना चामलको जुन व्यवस्थाहरू हुन्छ नि त्यो छिटो भयो भने उहाँलाई पनि अलिक साहस आउँछ कि। तर हामीसँग यस्तै त हो नि, कोही कानुनको नौसिङ भने जस्तो एउटाले दिन्छ, एउटा कानुनले दिइरहेको हुन्छ, अर्को कानुनले रोकिरहेको हुन्छ होइन। गर्दा चाहिँ महिलाहरूको त्यो वर्गसँग मात्रै के त्यस्तो वर्गलाई लक्षित गरेर हामीले जुन फन्डामेन्टल इस्यु राइट बनायो नि, त्यो वर्गले चाहिँ अलिकति दुःख पाइरहेको चाहिँ छ।
अब ती वर्गहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले चाहिँ, जो पिँधमा पारिएको छ राज्यद्वारा चाहिँ, अझ विशेष गरेर चाहिँ त्यसमा पनि महिलाहरू हुनुहुन्छ जो चाहिँ शुल्क तिर्न नसकेर चाहिँ न्यायको प्रक्रियामा आउन सक्नु भएको छैन, तपाईँ के भन्न चाहनुहुन्छ बारको तर्फबाट?
म आर्थिक अभावकै कारणले गर्दा न्याय पाइनँ भन्ने वर्गहरू हुनुहुन्छ, महिलाहरू हुनुहुन्छ अथवा जुनसुकै वर्गको मान्छे हुनुहुन्छ होइन, पुरुष पनि त्यस्तो हुन सक्नुहुन्छ। त्यस्तोहरूलाई चाहिँ हाम्रो राज्यले चाहिँ निःशुल्क कानुनी सहायताको कन्सेप्ट लिएर आएको छ। अहिलेदेखि होइन, धेरै अगाडिदेखि हामीसँग छ। 2015 सालदेखि त अदालतले चलाएको छ भने कानुनी सहायता अधिकृतको रूपमा त हामी धेरै अगाडिसम्म बारले चलाएको छ भने त्यति मात्रै होइन, तपाईँहरू सबैजना बारमा आउनुहोस्, बारले प्रोबोनो सर्भिस दिन्छ। प्रोबोनो सर्भिस दिन चाहेन भने पनि तपाईँलाई निःशुल्क सर्भिस दिन्छ।
भनेको त्यो निःशुल्क सर्भिस दिन्छ,
त्यति मात्रै भएन भने पनि हामी कानुनी सहायता अधिकृतको जिम्मा लगाइदिन सक्छौँ, तपाईँहरूलाई सहजीकरण गर्नलाई चाहिँ सक्छौँ, निर्धक्क गएर सक्नुहुन्छ।
एकदमै निर्धक्क भएर चाहिँ आउन सक्नुहुन्छ। हस्, यहाँको महत्त्वपूर्ण समय र जानकारीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले निःशुल्क कानुनी सहायतामा नेपाल बार एसोसिएसनको भूमिकामा चर्चा गर्यौं।
हवस् त दर्शकवृन्द, अर्को हप्ता हामी फेरि यस्तै जानकारीमूलक विषयवस्तु लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला सार्वजनिक सेवा प्रसारण नेपाल, नेपाल टेलिभिजन। नमस्ते।